होइन। अहिले अब यहाँ मामा घरमा आइसकेको छौँ, चिन्ता नगर्नु क्या। ल ल, यो बाबु अब साह्रै रोयो कि म कस्तो अप्ठ्यारो पनि लाग्यो मलाई होइन। उहाँको मम्मीले यो भिडियो हेर्नुहुन्छ भने एकचोटि सोच्नुहोस् है, तपाईँको छोरा हो है, यस्तो बाबुलाई
कहाँ हुनुहुन्छ मम्मी, कुन ठाउँमा हुनुहुन्छ भनेर बोल न।
होइन अघि पनि भन्नुभयो होइन, छोडिदिनु है।
त्यही त तुरुन्त यो नानीको बिजोग पारेन है, तुरुन्त आइज
त्यही त हेर्नु, यस्तो
यहाँ मम्मी छन् भनेर
जसरी हुन्छ।
ठाउँ होइन।
यत्रो बालखा नानी छोडेर बरु
बिचरा कुदेर आएको हो क्या सर हिजो खुसी भएर।
ए
अनि
यी के हाम्रो मम्मी यहाँ आएर बसेछन् कि मामालामा भन्दै आएको
यहाँ छन् भनेर बिचरा
कुदेर आएको
होला, खुसी भएर।
खुसी भएर आएछ।
होला, अब
अहिले हेर्दाखेरि मामालामा कोही छैन, नचिनेका मान्छे सबै छन्।
छैन। अँ त
अब
म त अङ्कलसँगै जान्छु, बस्दिनँ। नानी यहीँ बसेर पढ नि त भनेको, नपढ्ने नबस्ने यहाँ अङ्कलसँगै जाने, अङ्कल जहाँ जानुहुन्छ उहीँ जाने भन्छ।
मामालाको
यस्तो भन्छ है
आएर बस्नु भनेर कत्रो उभाएर बिचरा नानीहरू छोडेर हिँडेर यत्रो बिचल यो नानीलाई
अङ्कललाई पनि फेरि थाहा भएन, अङ्कल त्यही दिन आउने रहेछ उताबाट। अब अङ्कललाई पनि खासै घरको
होइन, कस्तो
त्यत्रो जङ्गलको ठाउँमा छोडेर हिँडेर यसको
कठोर मन क्या है।
अनि
है यहाँ एकजना आमा साह्रै भावुक हुनुभयो, क्यामेरा यता फर्काउँदा म उहाँसँग नि कुरा गर्छु। आमा यहाँ तपाईँसँग कुरा गर्छु। साह्रै रुनुभयो त आमा? किन रुनुभयो?
नानीहरू छोडेर
के भन्नुभयो?
नानीहरू छोडेर हिँडेपछि रुनु पऱ्यो नि।
यो नि त यो नानीलाई होइन, आऊ त बाबु आउनु। हेर्नु न, यस्तो बाबुलाई किन छोडेर गएको होला है उनको आमाले है। हेर्नु न यी,
खै किन छोडेर गएको यस्तो बालख नानी छोडेर कस्तो गर्नु होला?
त्यही त यहाँ यो उनको आमालाई चिन्नुहुन्छ?
किन नचिन्नु, आफ्नै छोरी भतिजी हो।
ए छोरी भतिज नै हो होइन? तपाईँ सक्नुहुन्छ यसरी बच्चा चाहिँ एक्लै भयो त्यस्तो जङ्गल जस्तो ठाउँमा?
अनि त्यो के को सक्नु त्यसरी, बरु हामी ज्यान जान्छ, हामी त त्यस्तो बच्चा छोडेर दिनभरि बर रोको रोकै गरेर गाउँको दिदीहरूले अनि
त्यो दिन त खाना पनि खाएन अरे, रोएको रोए गरेर अनि गाउँको दिदीहरूले फकाएर, आन्टी ठुलो मम्मीहरूले फकाएर अनि हजुर
यो बाबु आमामा
अनि
घर त
र
त्यस्तोसँग
लाथालिङ्ग दराजहरू सबै फुटाएर केही पनि नराखिकन सानो बाबुहरूको लुगा कपडा सबै बोकेर हिँडेको अरे,
अहिले अब उहाँ गाई बस्तु पनि छ अरे, यत्रै नानीले गरिराखेको छ अहिलेसम्म।
जन्मदर्ता सहित बोकेर हिँड्छ दुईवटा नानीहरूको।
केही पनि छैन अरे घरमा, सबै लाथालिङ्ग पारेर
त्यसले गरेको चाहिँ के हो,
म एकछिन बाबुसँग सोध्छु ल। बाबु तपाईँले त्यहाँ छोड्नुभयो नि होइन, अनि के अरे तपाईँलाई खाना चाहिँ कसले दियो त्यति बेला?
ठुलो मम्मीले
मैले बनाएर खाएको।
त्यो दिन
आफै बनाएर खाएको त्यो
हजुर
त बिहान गएर आफै मम्मी आउँछ भनेर पकायो खाने।
दिन? यता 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 फर्केर बोल्नु ल। अनि के अरे मामु आउनुहुन्छ भन्ने आश गरेको थियो?
हजुर,
ए अनि मामु आउनु भएन
भाले काटेर खाएको हो नै बाबु?
आउनु भएन।
भाले काटेर खाएकै हो?
हो,
है?
भाले कि पोथी खाएको?
पोथी अन्डा पार्दै थियो।
अन्डा पार्दै गरेको।
ए अनि के अरे राति मामु आउनु भएन, अनि कोसँग सुत्नुभयो?
नानी त यहाँ छन् कि मम्मी भनेर कुदेर
म
अँ
आएको होला क्या, खुसी भएर मम्मी छन् यहाँ मामालाई
अङ्कलहरूसँग
अङ्कलहरू घरमा?
भनेर खुसी भएर
नरुनु नरुनु भाइ नरुनु। अनि के नरुनु कि तपाईँको मम्मी आउनुहुन्छ बाबु होइन?
कपाल पालेर यहाँ जुल्फी पालेको छ अरे, मुन्द्रा लाएको छ अरे, गाडी बलन्ता र गाईघाट गर्छ अरे।
अँ अँ अँ
त्यो खलासीले चाहिँ कुखुरो पनि काटेर खाएर घरको हिँडेको छ अरे।
ए
छोरोलाई यत्रो बालाखा नानीलाई
अँ
गाई बाख्रा सबै छोडेर हिँडेको छ
देवालीमा पठाएर अनि त्यहाँदेखिको कुखुरो
ए
अहिले, सबै थोक छोडेर अनि यत्रो
काटेर खाएर हिँडेका पनि छन् अरे।
त्यो कुखुरा चाहिँ कहिले काटेको?
बच्चालाई त्यत्तिकै छोडेर
अस्ति भर्खरै यही पूर्णिमा
ए 10 गते?
4 10 गते
ए लु यहाँ आऊ कान्छ। कुखुरा कहाँ काटेर खायो?
घरमै
घरमा।
घरमै? त्यो झ्यापले पनि त्यहीँ आएको थियो?
आज त्यहीँ एक रात बसेर गएको।
तपाईँ कहाँ हुनुहुन्थ्यो त्यतिखेर?
त्यसरी म फार्सी आएको थिएँ।
ए यहाँ मामालाई आएको थियो?
यहाँ होइन उतै
मामालाई पठाएर,
ए उता
उहाँ
हाम्रो एउटा छोरो उहाँ छ,
आएकै? ए अर्को मामा घरमा?
मम्मीले पठाएको अरे,
ए माइला मामाको घरमा?
माइलो छोरो उहाँ छ।
माइलो मामाको घर पठाएर
ए तपाईँलाई मामा घर पठायो?
हजुर।
कुखुरा काटी काटी खाएर नानी यत्रो नानीको मुख मसेर खाएर नागोलाई खुवाएर हिँडेकी छ अरे।
हौ कस अँ
तुरुन्त नागाले ल्याइदियोस् होइन भने त्यही
नागा भनेको चाहिँ को हो?
त्यो झ्यापले?
झ्यापले त नागा त हो त, नागा नभएदेखि अर्काको घर परिवार उठाएर लान्छ चोकै।
ए अँ होइन, त्यो नागाले ल ठिक छ, उनीहरूको ल पऱ्यो रे भाग्यो रे, त्यो बच्चाहरू यो बच्चालाई बिजोग बनाएर किन हिँड्या हो पहिलो कुरो क्या है।
बिजोग बनाएर किन हिँड्यो?
दर्शकवृन्द, हामीले उठाइरहेको विषयवस्तु यी सानो बाबुलाई चाहिँ उनको आमाले त्यो एकान्त जङ्गल भएको ठाउँमा बस्ने यी बाबुलाई एक्लै छोडेर फरार भइसकेपछि त्यहीँका स्थानीयवासी एकजना दाइ हुनुहुन्थ्यो, उहाँ सँगसँगै अहिले हामी यी बाबुको मामा घर आइपुगेका छौँ। उहाँ मामा हुनुहुन्छ र अरू यहाँ को को हुनुहुन्छ उहाँहरूको आफन्तहरू सबैजनासँग कुराकानी गर्छु र उनको आमाले छोडेर गइसकेपछि के कारणले छोडेर गयो त होइन, र बाबुसँग मैले कुरा गर्दाखेरि बाबु धुरधुरी रुँदै मलाई मेरो आमा अनि मेरो भाइ बहिनीको धेरै याद आएको छ, चाँडोभन्दा चाँडो खोजेर ल्याइदिनुहोस् भनेर चाहिँ उहाँले त्यो शब्द बोल्दाखेरि त्यसरी रुँदै बोल्दाखेरि हामी पनि निकै भावुक बनेका थियौँ र निकै समयपछि अहिले हामी यहाँ मामाको घरमा आइपुगेका छौँ। म उहाँहरूसँग कुराकानी गर्छु। नमस्कार सर, यो के ठाउँ हो?
हजुर नमस्ते। यो त्रियुगा नगरपालिका लालपत्ता वडा नम्बर 6।
त्रियुगा नगरपालिका कति नम्बर?
हजुर, वडा नम्बर 6।
वडा नम्बर 6 मा आइपुग्यौँ होइन।
हजुर हजुर, मेरो आफ्नै दिदी हो।
तपाईँको आफ्नै दिदी हो जुन यहाँ चाहिँ तपाईँको आफ्नै भान्जा?
हजुर, आफ्नै भान्जा।
त्यो कतिजना दिदी बहिनी तपाईँको?
एउटै हो। हजुर, एउटै दिदी।
एउटै दिदी?
पाँच भाइको एउटै दिदी।
हामी 5जना दाजुभाइ, दिदी एउटा।
दिदी एउटा।
हजुर
पाँचजना दाजुभाइको प्यारो, सबैभन्दा प्यारो चेली, मुटुको टुक्रा एउटा चेली।
हजुर हजुर, एउटा चेली।
अनि एउटा चेलीले हेर्नु त यो भान्जालाई किन यसरी चाहिँ रुवाएर छोडेर गयो होला, के जस्तो लाग्छ?
त्यो त दिदीले के गर्नुभएको होला यस्तो भन्नु आश्चर्य लागिरहेछ सर। सोच्दै नसोचेको घटना हो होइन।
अच्छा,
हेर्नु न, सानो भिनाजु विदेश साउदीमा हुनुहुन्छ।
भेना कहाँ हुनुहुन्छ? अनि यस्तो तरिकाले है, यस्तो बाबुलाई, यो बाबु अघि धुर धुर रुँदाखेरि मेरो साह्रै मन रोएर आयो होइन।
हेर्नु न,
मलाई मेरो आमा, मेरो भाइ बहिनी मलाई चाहियो भन्नुभएको थियो होइन। अब यो बाबुले त्यसो भन्दा त्यस्तो एक्लो ठाउँ, त्यो पनि जङ्गल जस्तो ठाउँमा छोडेर जाने कस्तो है तपाईँको दिदी है?
हजुर दिदी, हेर्नु न सर, त्यस्तो धेरै निष्ठुरी हो।
तपाईँको छोरी भतिजनीले के गरेको हो अनि यस्तो नानीलाई छोडेर, त्यो पनि त्यो धन्न बाघ भालु आउने ठाउँ पो रहेछ त्यहाँ त।
त्यही त, कसले के गरेको थियो हामीलाई के थाहा, एक क्लासमा थियो भन्थे।
त्यो तपाईँको उसलाई छोरीलाई यो भिडियो हेर्छ, के भन्नुहुन्छ?
के भन्नु भतिजीले भन्छु हामी चाहिँ
अनि भिडियो हेऱ्यो भने के भन्नुहुन्छ?
किन अब छिटो आउनु भन्नु पऱ्यो नि, के भन्नु।
ज्वाइँले चाहिँ के भन्छ आमा उताबाट?
ज्वाइँले त ज्वाइँ र भतिजै हो पनि, के भन्नु छ र।
ए जस
नानीहरू चाहिँ ल्याइदिनु पऱ्यो, अब खोज खबर गर्नु पऱ्यो भन्नुहुँदै थियो हिजो पनि।
जस हेर्नुहोस् त, यो बाबुलाई देख्दाखेरि जो कोहीको पनि आँखा रसाएर आउँछ होइन। हेर्नुहोस्, आमा निकै भावुक हुनुभयो र आमासँग मैले थोरै कुराकानी गरेँ र म अरू मामासँग कुरा गर्दै थिएँ, अरू यहाँ उहाँहरू पनि हुनुहुन्छ, म उहाँहरूसँग पनि कुराकानी जोडिँदै थिएँ। म तपाईँसँग जोडिएँ ल। नमस्कार छ तपाईँलाई, के नाम हजुरको?
नमस्कार सर, मेरो गोमा विक।
गोमा विक।
हजुर,
के पर्ने जुन मुना के पर्ने कान्छ मामाको नाम त? मनु, मिना, मिना, मिना विक चाहिँ के पर्ने तपाईँको?
मिना, मिना विक मेरो छोरी हो, जेठाजुको छोरी, जेठाजुको छोरी, भतिजी हो छोरी।
ए जेठाजुको छोरी। अनि हेर्नु त यहाँ अब तपाईँहरूले आफ्नो छोरी चाहिँ खोजिराख्नु भएको छ होइन। अब छोरीले यस्तो नानी बच्चा कि जन्माउँदै नजन्माउनु पहिलो कुरो होइन, जन्माएपछि त्यस्तो जङ्गल जस्तो एकान्त ठाउँमा किन?
अनि एकान्त ठाउँमा छोडेर यस्तो बालबच्चा छोडेर त्यसलाई हिँड्नलाई तुरुन्त त्यो लाने मान्छे पनि को छ, तुरुन्त ल्याइदियोस्।
होइन, यो बाबुले भनेअनुसार त्यो खलासी गर्थ्यो अरे।
त्यो खलासीले ल्याउँछ भने तुरुन्त त मान्छे झिकाइदियोस्, ल्याइदियोस्।
अँ अँ अँ
होइन भने त्यसलाई नि, त्यसलाई भेट्यो भने चाहिँ त्यसलाई बाँच्न चाहिँ हामी दिँदैनौँ। त्यही हो।
अँ त्यो बसमा।
त्यो बालाखा नानी त जङ्गलको छेउमा तुरुन्त
अँ
जसरी भए पनि जहाँ जुन ठाउँमा छ नानी
त्यस्तो जङ्गलको छेउमा जुन ठाउँमा हुन्छ त्यसले राम्रो मुखले निकालिदिन्छ भने निकालिदिन्छ। हाम्रो छोरी चेली निकाल्दैन भने त्यसलाई हामीले जान्दो गरेका छौँ।
हजुर हजुर
तर भने यत्रो बालाखानाले चितुवाले बाघले खाएको भएदेखि के हुन्थ्यो? त्यो पाहाडको ठाउँमा कति बाह्र टुरा टुरी बनाएर आफूले पनि सानोमा आमा बाउ मरेपछि अलिकति चेतना भएकी मान्छे हो, यत्रो नानी छोडेर हिँड्ने त्यसको पनि कस्तो बुद्धि मन।
हजुर हजुर। फेरि पाँच भाइ दाजुभाइको एउटा मुटुको टुक्रा एउटा चेली
अनि पाँच भाइको एउटा चेली,
एउटा।
प्यारी हुन्छ नि त होइन।
हजुर, प्यारो त हुन्छ त।
अनि माइतीहरू सबैले त राम्रै गरेको थियो होला।
अनि माइतीले राम्रो गरेको अस्ति बिहामा आएर बोलाएर
सबैले सबै रुएर बसेका छन् सर, सबैजना
अँ
अनि लुगा फाटो लगाइदियो पठाएको,
सबै दाजुभाइ जति सबै रुएर बसेका छन्।
सबै रोएर बसेको छ।
हजुर,
सबै रुएर बसेका छन्।
अब एउटा चेलीले यो के गर्यो, यो बर्बाद गर्यो क्या यो है।
अनि त्यही त त्यत्रो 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 पैसा पनि बोकेर
त्यत्रो सुख दिँदा दिँदै
हजुर हजुर।
हिँड्नु, त्यत्रो अनि
अँ पैसा लगेछ
माइतीबाट पनि सुख पाउँदा पाउँदै,
पैसा पनि बोकेर 2 लाख पैसा बोकेर हिँडेछ
ए।
घरको लोग्नेबाट पनि सुख पाउँदा पाउँदै मातिएर पलापिएर हिँडेर कहाँ छौ छोरी, तिमी जसरी भए पनि आइदेऊ, हाम्रो
अँ
त्यत्रो बालाखा नानी।
बालबच्चा लिएर तिमीलाई जहाँ जहाँ छौ जसरी बसेको छौ जुन ठाउँमा बसेको छौ हाम्रो बालबच्चा लिएर आइदेऊ,
त्यही त
अँ
तिमी कहाँ छौ कुन ठाउँमा छौ छोरी।
अरू दुईजना नानीहरू
हामीले
अनि
पनि लिएर गएछ होइन।
हजुर
दुईवटा नानीहरू पनि
त्यो खलासी त झ्याप्ले थियो अरे कपाल पालेको।
हामीले बालबच्चा
झ्याप्ले टुप्पी पालेको छ अरे खलासी, मुन्द्रो पनि लगाएको छ अरे,
अँ अँ अँ
बुवा मम्मी सबै त्यागेर
रसुवामा खोइ मुन्द्रो चाहिँ सिल्भरको लगाएको छ कि पित्तल कस्तो लगाएको छ,
बुवा मम्मी नभएको टुरा टुरी बालबच्चा जस्तो दुःख हालतले पनि ज्वाइँले यतिन्जेलसम्म सुख कटाएर राख्नु भइरहेको थियो, अहिले सुइत
अब यता सुन्नु न,
दुःख
विपत्त भएर
अब
कटाउनु भएको थिएन।
एउटा।
उहाँ ज्वाइँले अब बाउ भने पनि आमा भए पनि
हजुर,
आमा भने पनि
उहाँको लागि त एउटा श्रीमान रहेछ नि त होइन।
अनि
श्रीमान र श्रीमती मात्रै हो,
श्रीमान र
मात्रै हो,
अँ श्रीमान र श्रीमती
उहाँ पनि
श्रीमती मात्र,
अँ कोही
श्रीमानको पनि कोही पनि हुनुहुन्न।
कोही पनि हुनुहुन्न।
पनि हुनुहुन्न।
सब यही दाजुभाइ हो, दिदीबहिनी हुनुहुन्छ,
हजुर,
अँ आफ्नो आफ्नो घर गरेर।
सबजना आफ्नो आफ्नो घर घर जानुभएको छ।
अँ
अब मम्मी बुवा उसको पनि सबै मरिसक्नु भएको, कोही पनि हुनुहुन्थेन।
कोही पनि हुनुहुन्न।
अँ अनि यता अब अँ
अहिले अनि दुईजना मात्रै थिए। अहिले अब यी बुहारी, मेरो त भाइ बुहारी पनि हो, यता छोरी पनि हो।
अँ अँ
अहिले अब छोडेर छोरीले पनि हिँड्थे। अहिले नानीको लाथालिङ्ग छ घर त्यत्तिकै, फेरि दैलो लाग्ने
अनि जय जसरी भए पनि जे गरी भए
त्यो
भयो घर।
पनि
झ्याप्लेले ल साँच्ची लिएर गयो भने त्यो दुईवटा बच्चाको कहाँ राखेछ, कस्तो अवस्थामा छ, त्यो पो गाह्रो भयो त अझ
अनि कस्तो अवस्थामा त्यही त
त्यही
फेरि।
भने
हो, जय त्यही भन्नुहुन्छ कि भए मारिसक्यो आन्टी, जसरी हुन्छ जे गरी हुन्छ हाम्रो
अँ
जे गरी हुन्छ हाम्रो नानी निकालिदिनु परोस्।
नानीहरूलाई तपाईँले कहाँ पुगेर तपाईँहरूले कहाँ पुगेर हुन्छ कसरी हुन्छ झिकाइदिनुहोस्, म जसरी भए पनि म 5-6 दिनमा आउँछु, यो कामहरू सबै थोक मिलाएर भन्नुहुन्छ ज्वाइँ चाहिँ।
अँ
रुनुहुन्छ, धुर धुर रुनुहुन्छ
कुन देशमा हुनुहुन्छ अरे?
साउदीमा
गाडी ड्राइभर छ, साउदीमा छ।
साउदीमा।
साउदीमा।
हजुर।
हजुर, अब गाडी सट्ट छोडेर पनि हिँड्न मिलेको छैन अरे।
पैसा चाहिँ कति लिएर गयो अरे छोरीले?
2 लाख पैसा झिकेर हिँडेको छ भन्नुभयो
2 लाख पैसा
ए 2 लाख
रहेछ ज्वाइँले
झिकेर हिँडेको छ अरे।
पैसा। अलि यता आउनु त कान्छा।
अहिले अब भएको
होइन, उहाँलाई अलिक थाहा रहेछ कि कस्तो कस्तो
भनेर।
कस्तो त्यो के अरे
अरे, कहाँ कहाँ आउँथ्यो अरे?
टुप
यिनीहरूको अब के अरे एउटै मात्रै नन्द के हो कसो
एउटै मात्रै
छोरी।
छोरी,
छोरी।
हजुर।
एउटै मात्रै छोरी। अब खै अलिकति
कसैको
ए बाउ
माया बेसी भयो कि क्या हो जस्तो लाग्यो मलाई त।
खोइ सर अब के भयो भयो, अब माया बेसी भयो कि
दुःख सुख दुःख हालत पनि माइतबाट पनि टुरा ट्याङ्रा भए पनि सुख शान्ति नै दिएर राखेका,
नरुनु बाबु, नरुनु नरुनु नरुनु।
अब उहाँ पनि त्यस्तै हो, यहाँ पनि त्यस्तै, दुइटै एकै खाले दुईतर्फी भएर घरजम
राम्रै गरेर राखेका छ।
अन्त त्यही त होइन, श्रीमानले त साथ दिएकै रहेछ नि त होइन?
गरेर बसेको थियो। अब अहिले चाहिँ अब लाथालिङ्ग भएर अब श्रीमानले साथ
अहिले पनि म जहाँ छौ तिमी जहाँ जस्तो ठाउँमा बसेछौ
खोजेर ल्याइदिनु उसले भनिरहेको छ,
हजुर।
तुरुन्त आऊ भनेर भन्नुभयो रहेछ बिचरा।
म जसरी पनि स्वीकार्छु भनेर भन्नुभएको छ ज्वाइँले।
नरुनु कान्छा, नरुनु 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 अँ हेर्नु न
भयो भनेर अहिलेसम्म नभए।
सुन पनि छ, सुन पनि त अर्काको बेचेर खानु भएन, त्यो सुनहरू पनि तुरुन्त ल्याइदियोस्।
दर्शकबिन।
बिचरा दुःखमा साउदीमा कमाएर लगाइदिनु भएको हो, हामीले दाइजोहरू पनि दिएको होइन, त्यो अर्काको श्री सम्पत्ति ल्याउनु
ए अँ अँ
ज्वाइँ त अहिले के भन्नुहुन्छ
हिँड्न पाइँदैन।
अँ
आन्टी, मैले 3 वर्षसम्म त्यसलाई दुःख पार्दा पनि त्यसले मलाई यसरी घर छोडेर गएकी थिइनँ।
अनि अनि
अहिले त्यसलाई के मन आयो, त्यसलाई के मन भयो, यसरी घर छोडेर हिँडी, म त छक्क पर्छु आन्टी, 3 दिन भयो मैले खाना नखाएको भनेर ज्वाइँ रुँदै गर्नुभएको थियो।
अँ
अनि ज्वाइँ हामीले जहाँसम्म जेसम्म गरेका छौँ पुलिस केस पनि दियौँ, आमा छोरा र दिनभरि बस पार्कमा गएर सबैतिर डुलेर आयौँ, कतै पनि छैन, काहीँ छैन, अब कहाँ गई नानी ज्वाइँ
नर नानी नर नर मम्मी ल्याइदिनुहुन्छ क्या, सरहरूले ल्याइदिनुहुन्छ, नरु चिन्ता नगरे, भाइ बहिनी बालखा छन्,
हजुर
भनेर कुरा गऱ्यौँ, ज्वाइँसँग बोलेँ।
पिर्न ल्याइदिनुहुन्छ। अनि त्यही भएर त सरहरूले ल्याएको थियो।
अनि ज्वाइँ म त खाना पनि खान मन पनि लागेको छैन आन्टी, कति दिन भइसक्यो, 2-3 दिन भइसक्यो त्यो हिँड्नेदेखिको भन्नुहुन्थ्यो।
नरुनु भयो, जहिले खाना नै खानु भएको छैन अरे हिँड्ने दिनदेखिको।
है। दर्शकबिन यहाँ हेर्नुहोस्, यहाँ हजुर हजुर, यहाँ हेर्नु होला, यी सानो बाबु रोइरहेको छ र उहाँको आमा चाहिँ अब अहिले कहाँ छ, कस्तो अवस्थामा छ कसैलाई पनि थाहा छैन।
हामी ज्वाइँ माया गर्न सक्दैनौँ,
साथमा सानो भाइ अनि बहिनी पनि लिएर गएको भन्ने खालको कुरा यहाँ बाबुले भन्नुभयो होइन। एकदमै दुःख लागेर आयो होइन। र उहाँको मम्मी मिना विक चाहिँ किन यसरी यस्तो बच्चालाई त्यो पनि जङ्गलको ठाउँमा किन छोडेर जानुभएको होला, अचम्म लागेर आयो होइन।
1-2 बजे।
अब यो भिडियो त अब संसारले हेर्छन् होइन, के भन्न चाहनुहुन्छ? कसैले न कसैले त मिना विकलाई भेट्छ होला, देख्छ होला।
हजुर
ऊ त्यतिकै कोठाभित्र लुकेर सधैँभरि बस्नु त सक्दैन,
लुकेर अनि सधैँभरि सक्दैन।
हजुर
कहीँ न कहीँ सब्जी किन्न निस्किनै पर्यो होइन, बजार हाट जानै पर्यो होइन।
हजुर।
कसै न कसैले त देख्छन् होला नि त होइन। के भन्न चाहनुहुन्छ? यो भिडियो त संसारले हेर्छन्।
जसरी भए पनि जे गरी भए पनि यो दुईवटा चाँडोभन्दा चाँडो दुईवटा बालबच्चा लिएर आओस्।
हजुर।
हामी जसरी भए पनि ज्वाइँले पनि स्वीकार्छु भन्नु भइरहेछ, हामी स्वीकार्छौँ, हामी यहीँ राख्छौँ।
त्यसलाई उहाँ बस्न गाह्रो भयो भने, पहाडमा बस्न गाह्रो भयो भने हामी यहीँ घर जग्गा
यहीँ बस्यो
अँ
यहीँ बस्न एउटा
भने नि हामी त्यसलाई ठिकै छ, यहीँ बस्यो
अँ
घरै दिएर हामी पनि राख्छौँ।
भने नि हामी यहीँ पनि राख्छौँ।
त्यसलाई समस्या लाज हुन्छ भने नि हामी उहाँ पठाउँदैनौँ, हामी यहीँ
हजुर हजुर।
आओस् बसोस्।
आफ्नै साथमा राख्छौँ।
अँ अँ
बालबच्चा ल्याएर हामी यहीँ स्कुलमा पढाउन ओर्न
त्यो नानी ठुलो नानी पनि रोएको रोएकै छ।
हो हो।
गर्छौँ। तर पनि
बरु उसलाई त्यहाँ माथि त्यो पहाडको त्यो एकान्त जङ्गल जस्तो ठाउँमा बस्न गाह्रो छ भने बरु यहाँ आओस् होइन,
एकान्त
हजुर, यहीँ आओस्, यहीँ बसोस्।
तपाईँहरू जस उनलाई संरक्षण राख्ने गर्ने।
हजुर।
त्यो तपाईँको ज्वाइँले चाहिँ पैसा चाहिँ केमा राखेको रहेछ?
पैसा ब्याङ्कमा राख्नु भएको थियो, ब्याङ्कमा राख्नु भयो भने उताबाट पठाउनु भएको होला।
ए ब्याङ्कमा?
अब श्रीमतीकै नाउँमा पठाउने, अब कोही थिएनन्
ए श्रीमतीकै नाममा? अँ अँ
त्यही भइराखेको पैसा अब उनीहरू सबै भेला गरेर।
उहाँकै उसैको नाउँमा पठाउने
सरहरूले पनि कोसिस गरिदिनु, जहाँसम्म छन्, जहाँ जहाँ बसेको छन्।
ए होइन, हामी कोसिस गरिरहेका छौँ कि यो भिडियो संसारले हेरिरहेका छन् होइन, कसै न कसैले देखेर हामीलाई फोन गर्छ होला, आश गरौँ होइन।
हजुर हजुर हजुर
आश गर्नु यो ठाउँमा चाहिँ यो बाबुको आमा मिना विक दुईवटा बच्चासँग यो ठाउँमा बसेको छ भनेर चाहिँ हामीलाई फोन गर्यो भने हामी सबैजना गएर उहाँलाई भेट्छौँ र होइन, त्यसपछि अब छलफल त गर्नु पर्यो होइन।
हजुर।
गर्नु पर्यो।
हजुर
सरहरूलाई बरु बिन्ती गर्न
अब म
होइन,
चाहन्छौँ, कुन ठाउँमा
यति भनेकै
हामीलाई भन्दा पनि
छौँ, के ठाउँमा
ऊ म यहाँ
बरु
छन्, सरहरूले नै
योसँग बस्दिनँ भन्दाखेरि
हजुर
यसो।
पनि ऊ चाँडोभन्दा
हजुर
नानीहरू ल्याउनु पर्यो नि त,
चाँडो हामीसँग सम्पर्कमा आओस्।
हजुर,
अँ अँ
अब यति अब भाइलाई छोडेकै हो भनेदेखि पनि, छोडेकै हो मैले भने पनि, यही ज्वाइँसँग बसे पनि हामीसँग सम्पर्कमा एकदम चाँडोभन्दा चाँडो
अँ
आउनु पर्यो, नानीहरू लिएर
भेट गरोस्, हामीसित
त्यो
आउनु पर्यो।
आउनु पर्यो, नानीहरू हामीलाई ल्याइदिनु पर्यो।
ठिक छ। अँ
अब ऊ त्यही ज्वाइँसँगै बस्छ भने पनि ठिकै छ। अब हामी उसको हाम्रो मात्रै जिताइले हुँदैन, उसको खुसीले उसको
अँ उसको नि इच्छाको कुरा हो।
हाम्रोमा त जबरजस्तीले पनि
इच्छाको कुरो हो।
तर बच्चा चाहिँ निकालिदियोस्।
हुँदैन।
अँ सम्पर्कमा चाहिँ आइदिनु पर्यो होइन।
सम्पर्कमा चाहिँ आइदिनु पर्यो, मान्छे चाहिँ आउनु पर्यो क्या। आइदिनु पर्यो, नानीहरू लिएर आउनु पर्यो।
र कसैले देख्यो भने फोन गर्छ होला हामीलाई होइन, तपाईँहरूलाई फोन गर्छ होला नि त।
हजुर, कसैले देख्नु भएको छ
भइसक्यो, तपाईँहरूले खोजेर
हजुर
भनेदेखि हामीलाई एकदमसँगले चाँडो चाँडो फोन
छिटो चाँडो अब ल्याइदिने कोसिस गर्नु।
त्यो पैसाले गर्दाखेरि सर लुकेर बसेका होलान्, खाँदै बस्दै गरेका होलान्, एक दिन एक
सम्पर्कमा आइदिनु होला।
अँ त्यो पैसा सकेपछि त अनि
दिन त हजुर,
त्यही पैसा उनीहरूले जुल्फेले खान्छ खान्छ, त्यहाँबाट
होइन। अँ
एक दिन एक दिन त त्यही भेट हुन्छ कि।
पछि लखडिदिन्छ क्या। त्यो जुल्फेको
त्यो
जुल्फे भन्नाले
तिनै
जुल्फे भन्नाले त्यही त्यो खलासी
त्यही खलासी
केटो चाहिँ केटो
भन्नाले चाहिँ को अरे?
खलासी अरे हौ,
खलासी।
लाने चाहिँ केटो, हजुर लाने केटो।
खलासी लाने केटो होइन। त्यो लाने केटाको घर चाहिँ कहाँ रहेछ?
सर हामीलाई त त्यो लाने केटोको घर त थाहा छैन।
त्यो डाकाको घर त हामीले थाहै पाएनौँ। यताउति थाहा पाएको भए त हामी त्यसको घर परिवारमा गएर पनि कुरा राख्थ्यौँ।
यता उहाँ जानु ल, उहाँ जानु त।
डाका भन्नाले चाहिँ
त्यो डाकै हो नि त होइन।
त्यो त डाके हो, डाके हो। अर्काको कुखुरा खाने, अर्काको स्वास्नी दुई दुईवटा छोराछोरी लिएर हिँड्ने त्यो डाका हो।
अँ
त्यो डाकालाई चाहिँ अनि
दुईटा छोराछोरी त दुईटा छोराछोरी त लिएर गयो होइन, एउटा बच्चालाई चाहिँ त्यस्तो जङ्गलमा चाहिँ किन छोडेर गयो क्या, म यो अचम्म लागिरहेछ क्या।
त्यही त नि अचम्म, यस्तो बच्चा छोडे अनि
अनि त्यो ल ठिक छ, म के लागिरहेछ भने नि त्यो जुल्फेले लग्यो अरे, अनि आमाले चाहिँ अब उसको मन कस्तो क्या, आफ्नो बच्चा त्यही पेटबाट निस्केको बच्चा होइन त यो,
कठोर मन गरेर
बच्चा अनि दुई दुईवटा चाहिँ लानु, यसलाई चाहिँ छोडेर हिँड्नु, त्यसको
होइन? हजुर। अनि
सुते नानी त सुतिरहेको थियो अरे।
अनि
अनि नानी सुतिराख्दाखेरि राति नै दुईटा बच्चा लिएर हिँडेको अरे।
भन्दै थियो झिसमिसमै हिँडेको रे।
आफ्नो नानीका त्यो दुईटा बच्चाको कपडाहरू अनि नानी त्यो दुईटा बच्चाको जन्म दर्ताहरू सबै थोक लिएर कपडाहरू लिएर जाँदाखेरि नानी उठ्दा त मम्मी पनि छैन, कपडाहरू पनि नानीको केही छैन।
लुगा फाटा सबै बोकेर
नानी छ हजुर खाना
त्यो दिन उसले खाना पकाएको अरे होइन, अनि के अरे खाना पनि मम्मी आउँछ कि भनेर राखिदिएको
हजुर राखिदिएको अरे।
राखिदिएको।
पकाएर होइन बाबु?
मम्मी नआएसम्म यसलाई खान किनै नखाएको अरे बेलुका पनि, बेलुकासम्म भात त्यत्तिकै
अनि अनि
जसलाई पनि त मम्मी
बसिरहेको अरे।
अँ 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 त्यो नानी उता लानु न ल।
आउँदा आउने आश कत्रो, हामी बुढी बुढी भएको मान्छेलाई त हाम्रो आमाहरू आउनु भने हामीलाई कति आश लाग्छ, के ल्याउनु भयो कसो ल्याउनु भयो।
अँ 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 अँ
हाम्रो बुढीमा हामी बुढी भएको मान्छेलाई त यस्तो बच्चाहरूलाई झन् मम्मीले के के खानेकुरो ल्याइदिनु भयो भनेर।
अनि म सोध्छु भाइ, त्यतिकै बेलुका एक सेकेन्ड है, बेलुका चाहिँ मम्मी आउनु भएन, तपाईँले जुन खाना बनाउनु भएको थियो होइन,
झन् पाहाडको ठाउँमा
हजुर
मम्मीलाई पर्खिनु भयो, मम्मी आउँदै आउनु भएन, अनि खाना चाहिँ कति बजी खानुभयो तपाईँले?
आउनु भएन। म त्यस्तै 7 बजीतिर खाएँ।
राति एक्लै खानुभयो?
हजुर एक्लै।
अनि कति बजीसम्म पर्खिनु भयो मम्मीलाई?
मलाई 8 बजीसम्म आउनु भएन।
अनि त्यहाँदेखि आउनु भएन? अनि त्यहाँदेखि कहाँ जानुभयो तपाईँ
म घरमै सुतेको अङ्कलसँग।
एक्लै?
अङ्कल आउनुभएको थियो
ए ए
अङ्कल त्यही
हजुर।
पग पुऱ्याउने, ए
बेलुका आउनु थियो, अङ्कल त्यही बेलुका आउनु थियो। अनि मम्मी त्यही दिनै हिँडिहालिसक्यो।
त्यस्तो है, कस्तो क्या है।
फोन गरेर तपाईँ आउँदै गर्नुभएको छ के छ नानी भनिछ देवरलाई। अनि यहाँबाट म गाडी चढिसकेँ भाउजू भनेछ यताबाट भाइले।
अँ अँ
अनि उसको पालो त्यही बेला हिँडिहाल्छ घरबाट त्यही दिनै।
ओ
अब त झन् देवर आउनुभयो, मलाई सोधी सोधी खोजी गर्नुहुन्छ। अब त्यो मान्छे पनि ती थियो होला। अनि त्यही हजुर त्यो मान्छेलाई लिएर अब जाउँ, हाम्रो अब देवर आउँदै गर्नुभएछ भनेर अब सरसल्लाह गरेछन्, हिँडेछन् क्या सर।
अँ त्यो झ्यापले अँ अँ
घरि भन्थ्यो अरे त मान्छे मेरो इटेरी घर हो भन्थ्यो अरे, घरि गाईघाट त्यहाँ काउन्टरमा चाहिँ भन्थ्यो अरे,
अँ
इटरी बर्दिवा भन्थ्यो अरे,
घरि गाईघाटतिर भन्थ्यो अरे, घरि इटेरी बर्दिबा भन्थ्यो अरे,
त्यो झ्याप्लेको नाम के थियो होला नि? त्यो
अन्तरे तामाङ कि के भन्थ्यो अरे, त्यस्तै त्यस्तै कुरा बोल्थ्यो।
अन्तरे तामाङ खलासी कुन नाम चाहिँ अन्तरे।
खुलासी
अन्त तामाङ पनि भन्थ्यो अरे, भोटे पनि भन्थ्यो अरे।
त्यो कुन कुन गाडीमा चाहिँ काम गर्दो रहेछ हौ?
अब त्यो चाहिँ अब गाईघाट बलम्ता गर्ने गाडीमा पनि
त्यो गाडीको नाम के रहेछ? गाडीको नाम के हो कान्छा, थाहा छ?
यसलाई थाहा छैन होला,
थाहा छैन है,
उहाँ ज्वाइँलाई चाहिँ थाहा छ कि
मलाई पनि थाहा छैन। भाइ तँलाई थाहा छ? यो नयाँ मान्छे के थाहा होला?
थाहा छैन उहाँलाई झन्।
हिजो गाडीको नम्बरहरू भन्।
दर्शकबिन, निकै मार्मिक भिडियो, जुन भिडियोले चाहिँ अहिले हामी सबैलाई निकै भावुक बनाएको छ र पक्कै पनि तपाईँले पनि यो भिडियो हेर्नु होला, निकै भावुक छ।
त्यसलाई चाहिँ थाहा छ होला नि।
जुन बच्चालाई त्यस्तो ठाउँमा कसरी चाहिँ छोडेर जान सकेको होला।
त्यो होइन, त्यो पहिलेको
पहिलो कुरो उनको आमा मिना विक, तपाईँ कहाँ हुनुहुन्छ, कस्तो अवस्थामा हुनुहुन्छ, तपाईँले सम्पर्क गर्नुहोला हामीले दिएको सम्पर्क नम्बरमा। नभए भोलि तपाईँलाई हामीले त्यो ठाउँमा आएर रङ्गे हात पक्रेर चाहिँ प्रहरीको गाडीमा टुइँ टुइँ बजाउँदै लिएर आउँदाखेरि चाहिँ त्यतिखेरको माहौल अर्कै हुन्छ। त्यति बेला तपाईँले म कहाँ छु, यो धरतीमा छु कि छुइनँ भन्ने महसुस हुन्छ। बरु त्योभन्दा तपाईँले हामीलाई सम्पर्क गर्नुहोस्, आउनुहोस्, छलफल गर्नुहोस्, त्यो नै सबैभन्दा राम्रो उपाय हो। र तपाईँले आउँदाखेरि कसैले केही पनि भनेका छैनन्, तपाईँ आउनुहोस्, छलफल गर्नु। यदि तपाईँ बस्न चाहनुहुन्छ भने ठिकै छ, बस्न चाहनुहुन्न भने पनि बच्चा जिम्मा दिनुहोस्। त्यसपछि तपाईँ कोसँग बस्ने, कहाँ जाने, तपाईँको एउटा स्वतन्त्र तपाईँले जिउने अधिकार छ भनेर पनि यहाँ तपाईँकै मम्मीहरू नै पर्नुहुन्छ होइन, तपाईँहरू आन्टीहरू पर्नुहुन्छ, उहाँहरूले भनिराख्नु भएको छ होइन।
आन्टीहरू
त त्यही भएर तपाईँले चाहिँ एकचोटि सम्पर्क गर्नु होला भन्नुहुन्छ।
साइली काकी, ठुली कान्छी काकी, कान्छी काकी सबै छौँ हामी।
कान्छी काकी जस्तो नि अब के अरे यहाँ बाबुले भन्यो नि,
उसको त मम्मीले
मम्मी बुवा उहिले गइसकेका छन्।
त्यो दिन आउने, कोठामा आउने, घरमा आउने, भाले काटेर खाने, अरू बेला पनि आउने होइन।
अरू बेला पनि आउनु पटक पटक आउने गरेको थियो अरे सर।
त्यो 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 कुरा चाहिँ तपाईँहरूलाई पहिला पहिला थाहा थियो कि थाहा थिएन?
थाहा थिएन सर हामीलाई।
हामीलाई त थाहा थिएन सर।
हामीलाई थाहा थिएन, हामीले
यसरी पहिले पहिले यो
ए
एकैचोटि यतिखेर
नक्कल झक्कल पार्ने मान्छे पनि होइन।
800-900 भाडा लाग्छ सर हामी उहाँ पुग्नलाई।
सानैमा
त्यत्रो टाढो।
त्यसले लडाइँ फकाइ गरेर
अँ
हजुर टाढा छन्।
गएको छ पैसाको लागि हो।
अँ
यो मान्छेले सानै उमेरमा पनि दिएको, हामीले
अँ अँ
हामी आफैले बिहा गरेर दिएको।
मिलेर बाउमाथि नै मिलेर दिएको।
अँ
त्यसरी अहिले यस्तो केही
काकीहरूले भाउजूहरूले दाईहरूले नै दिनुभएको।
बुढी भएको हेर्नु, त्यस्तो कान नसुन्ने हजुरआमाले हुर्काई बढाइ गरेर चाहिँ छोरो
तलमाथि केही पनि गर्ने मान्छे पनि थिएन। यो एक्कासी यस्तो
अँ अँ
मरेर यस्तो बुढी हजुरआमाले हुर्काई बढाइ गरेर
भएकोले गर्दाखेरि गाउँमा पनि सबैजना छक्क परिरहनु भएको छ।
यो गाउँमा पुरै छक्कै पऱ्यो
बिहादान गरेर दिएको, छक्क त परेको।
छक्क यो अचम्म भइरहेछ, यो के भएर यस्तो भयो भनेर उहाँ पनि गाउँले सबैजना छक्क पर्नु भएको छ।
है। अँ फेरि
केही थाहा
पल्लो घर पल्लो
होइन
छैन।
घर थाहा नपाएको।
एउटा कुरो ल, दिदीबहिनी, अँ
उहाँ त भन्दै गर्नुभएको छ कि गाउँको कोही आफन्तले कि लगिदिए त अब के भयो अब भन्ने मात्रै छ उहाँकोमा।
दिदीबहिनी धेरै भए पनि पो एउटा कुरा होइन, एक बहिनी रहेछ होइन,
त्यसरी त्यो मान्छेले पनि लगो भन्ने पनि छैन।
एक बहिनी 5 भाइ दाजुभाइ,
पाँच भाइ दाजुभाइ क्या एउटै हो त्यो
अन्त त्यो त प्यारो हुन्छ नि त, सबैको चेली हो, आफ्नो चेली हो होइन, राम्रो हुन्छ नि त।
अस्ति 6 गते 5 गते यहीँ 6 7 8 9 गते गएको यहाँदेखिको। यहाँ त भाइको बिहा गऱ्यौँ,
अब हेर्नु यत्रो माइतीको नाक पनि काटेर।
फेरि उहाँबाट
भाइको बिहा गरेपछि अनि गएको दिदी अहिले अब गएर अहिले यस्तो भयो 81 अहिलेसम्म फोन सम्पर्कमा त्यस्तो कोहीसँग पनि बोलेको थाहा थिएन। अहिले यो हिँड्दाखेरि मात्रै यहाँ मान्छे
उहाँलाई अर्को नामले के भनेर बोलाउँथे त्यहाँ गाउँमा? मिनै भन्थे,
मिना नि हो, गाउँमै मिना नि हो।
मिना नै हो सर।
अब हामीले
मिना नै भन्थे है।
मिना नै भन्थे
मिना भन्थ्यौँ, त्यही भएर
अब
सबैले।
गाउँमा
हामी अन्त्य अन्त्यमा छौँ होइन। अब के भन्न चाहन्छु, पहिला म तपाईँसँग सोध्न चाहन्छु होइन, मिना विकले यो भिडियो हेर्नुहुन्छ, तपाईँको चाहिँ अब छोरी नै हो होइन, के भन्न चाहनुहुन्छ तपाईँ?
हजुर, म त नानी कहाँ बसेकी छेस्, कस्तो ठाउँमा छेस्, दुईवटा बालबच्चा लिएर आइज, हामी स्वीकार्छौँ, हामी तँलाई ज्वाइँले यति म हेर्दै हेर्दिनँ भन्नुभयो भने हामी स्वीकार्छौँ, राख्छौँ, बालबच्चा हेर्दै गर्छौँ, त्यही भन्न चाहन्छु सर हामी।
जसरी नै आइज भन्नुहुन्छ होइन।
हजुर, जसरी पनि आइज।
हजुर चाहिँ के भन्न चाहनुहुन्छ?
म चाहिँ अब के भन्छु भनेदेखि अब ठिकै छ, यति भाइलाई तैँले छोडेर माया मारेर हिँडेको भएदेखि ठिकै छ, यही ज्वाइँसँग बस्छु भने पनि हामीलाई एकचोटि सम्पर्कमा आइज नानीहरू लिएर। अब म चाहिँ यही भन्न चाहन्छु। अब उसको पनि इच्छा चाहना होइन, अब हामीले मात्रै भनेर पनि हुँदैन।
भएन।
म यसरी हिँडेँ मेरो चाहनाले, अब पहिले तपाईँहरूले सानैमा दिनुभयो थाहा भएन भन्यो भने पनि अब ठिकै छ।
त्यही भन्न चाहनुहुन्छ है।
हजुर, म चाहिँ त्यही भन्न चाहन्छु।
हजुर चाहिँ के भन्न चाहनुहुन्छ?
म पनि त्यही भन्न चाहन्छु, अब जसरी हुन्छ आइज। उहाँ बस्न तँलाई अलिकति लाज भए घिना गर्छन् मान्छेले भन्ने सोचाइ हुन्छ भने हामी यहीँ घर छ, बेग्लै बस्छु भन्दा पनि ठिकै छ, हामीसँगै बस्छु भन्दा पनि ठिकै छ, यहीँ ल्याएर राख्छौँ।
यस्तो पिर टेन्सन नदे त हिँडेदेखिको यहाँ हामीलाई कस्तो के भइरहेछ भन्ने कुरो थाहा छैन।
हामीले खानकी पनि खाएको छैनौँ, हामीलाई त्यसै छैन, दिनको भोक पनि छैन।
रातको निन्द्रा पनि छैन, दिनको भोक पनि छैन।
पुलिस केसमा पुगेनौँ कि गाईघाट पुगेनौँ कि लालपत्ता पुगेनौँ कि रातारात गरेर हामी हिँडेको हिँडेछौँ।
मान्छे यहाँ कति ठाउँ हिँडिसक्यो।
खाना पनि मजाले बनाएर खाना हामीले पाएको छैनौँ। जसरी हुन्छ त ज्वाइँलाई नरुवा तुरुन्त सम्पर्कमा। यति तँलाई लाज घिन भए पनि एकपल्ट फोनै भए पनि
भरे फेरि म यो झ्याप्लेलाई म छोड्दिनँ, म आउँदिनँ भन्यो भने?
होइन, त्यसरी भने पनि भेट चाहिँ गरेर त जा, हामी भेट
आउँदिनँ भनी भने पनि भेट चाहिँ गरोस् र
ए
चाहिँ गरेर त जा।
बालबच्चा होइन ज्वाइँको खुसी,
हामी कुनै दुश्मन होइन होइन?
हामी
हामी कसै
हजुर
केही
दुश्मन होइन।
हजुर हजुर।
चाहिन भने पनि
भन्दैनौँ
पाँच भाइ
ए
पनि हामी। अब नानीहरू पनि अब कति 4 वर्ष कतिको भयो नानी पनि अब
दाजुभाइको एउटा छोरी,
हजुर।
ठिकै छ, एकचोटि भेट गरेर जा। अब म नानीहरू पनि पाल्छु गर्छु नै भनिस् भने पनि ठिकै छ। यहाँ बोल्न चाहिँ एकचोटि चाहिँ तँ आइज, बोल्न पाऊँ हामीसँग,
आउनु पर्यो सम्पर्कमा।
फोन
सम्पर्कमा आइज।
फोन नम्बर
सम्पर्कमा चाहिँ आउनु पर्यो।
यत्रो
होला होइन?
अनि फोन नम्बर छ, फोनै उठाउँदिनँ,
हजुर सबै तैँले
ए
मोबाइल स्विच अफ खालि।
सबैजनालाई यत्रो टेन्सन पारेर चाहिँ तँ लुकेर नबस, म चाहिँ त्यही भन्न चाहन्छु। एकदम चाँडोभन्दा चाँडो
कसैले देख्यो भने
90 वर्ष पुगेको बुढी आमालाई नरुवा,
भेट गर्नु। कसैले देख्नुभयो भनेदेखि पनि हामीलाई एकदम फोन सम्पर्क गरिदिनु होला, भेट
चाँडोभन्दा चाँडो
भन्नु भन्नु
बाउ पनि मरे
चाँडोभन्दा छिट्टै
सम्पर्कमा
आमा पनि मरे, शोकले बसेका त हजुरआमै, नाति पनि मरेको त हजुरआमै, 100 वर्ष पुग्न आँटेको हजुरआमालाई नरुवा।
गरिदिनु होला।
बिचरा उहाँ कस्तो कस्तो भनेर रोइरहनु भएको छ, खानकी पनि खानु भएको छैन।
फेवा खेपेर बस्नु भएको छ।
त तुरुन्त सम्पर्कमा आइज र सबैको
त्यही भन्नु। अँ
आइज र जा, बरु गए
अँ
बरु आइज, बरु गए पनि जा,
पनि
अँ बरु जे सम्पर्कमा चाहिँ हुनु पर्यो।
जे सम्पर्कमा चाहिँ हुनु पर्यो।
सम्पर्कमा चाहिँ हुनु पर्यो।
हस् हस्, एकदमै राम्रो कुरा आयो होइन।
के त माइतीहरू सम्पर्क गर्नु पनि, अनि माइतीसँग सम्पर्क
हो त, माइतीहरू त हो होइन, कुनै दुश्मन होइन नि त होइन।
त्यही त नि, कोही
गर्नलाई उसलाई कसले
अँ
दुश्मन होइन नि त हामी।
के भन्छ र? अरू अब लु उता घरपट्टिको मान्छेसँग त नगर्ने साह्रै, यता माइतीपट्टिको मान्छेसँग त गर्न र पो हामीलाई पनि ढुक्क हुन्छ।
हो हो हो। अँ अँ अँ
अब के भयो त, ज्वाइँसँगै गए पनि अब भेट चाहिँ एकचोटि गर हामीसँग, नानीहरू लगिदिएर यहाँनिर बाबु कान्छो जेठो छोरो पनि रोएको रोएकै छ।
अँ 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 अँ
हामी सबैजनालाई पिर भइराखेको छ
अनि यत्रो नानी रुँदाखेरि हामीलाई कस्तो भएको छ त मनमा, हामीलाई कस्तो पिर परेको छ।
हो हो।
जिम्दैमा मरेर गए जस्तो नपार, नानीहरूलाई छिरिक्क नानीलाई नछोड र नानीलाई एकपल्ट यत्रो नानी रुएर मर्न आँटिरहेछ, तुरुन्त सम्पर्कमा आइज र नानी ढुक्क पर्छ। मामालाई उहाँ घरदेखिको मामालामा छेमेर मै भनेर बिचरा धापेर आयो।
भनेर ढुक्क परेर आएको।
यसलाई देखेर हिजो हामी सबै बिहोस झनै भएनौँ, सबै रुवाबासी भयौँ।
थट।
तुरुन्त सम्पर्कमा आइज, त्यही भन्नु न हामी।
अहिले नुहाइधुवाइ गर्दाको फुस्रे फुस्रे आउँछ बिचरा।
ए है,
त्यो मम्मी हिँडेपछि उसलाई बिचरा त्यत्तिकै टेन्सनले ऊ हजुर छक्क पऱ्यौँ हामी पनि।
ऊ म त यहाँ मम्मी छ कि फुत्त आइपुग्दा तपाईँहरू छक्क पर्नुभयो, छाँगाबाट
नानी त
ननुहाई धुवाई ए बिचरा यस्तो फाटेको
झरेछ भयो होइन।
मम्मी यहीँ हुनुहुन्छ भन्छ
लुगा बनाएर लगाइदे के अरे राख्दिएर हिँडेकी रहेछ, त्यत्र त्यत्र पैसा पठाएको
त्यही पनि अङ्कलसँग अङ्कल हुनुहुँदो रहेछ,
अँ
लुगा फाटो लगाइदिनु नि।
अङ्कलको साथ सपोर्ट गरेर आइपुग्यो नानी।
धन्न अङ्कलले ल्याइदियो
हजुर,
अनि अङ्कल
होइन।
यत्रो झरी बादलमा
नआउनु भएको भएदेखि यो
अँ
बालबच्चा ती तिनवटा नानीको ती तिनवटा जन्माएर हुर्काएर यत्र यत्र बालबच्चा पारेर अब काम खाने बेलामा, स्कुल पढाउने बेलामा यसरी
नानीको त ठुलो बिजोग, यसलाई त बाघले कहिले टिप्थ्यो टिप्थ्यो, त्यस्तो जङ्गल छ।
हो त,
लुकेर छपेर नबस नानी, कहाँ छस्, आइज आएर बस।
यिनै छोराछोरी पुरा बुढीको लागि नै त हो कमाउन गएको भाइ पनि।
हो त, हो त।
नभएदेखि के त उसले पनि आमा बाउ पालौँला थिएन, उसले पनि कसैलाई पालौँला थिएन।
तिनवटा नानी समेटेर ज्वाइँले पनि केही पनि भन्नुभएको छैन।
उहाँ दिदीले भने जस्तो धन्न के अरे अङ्कल आइपुगेर मामा घर ल्याइपुऱ्यायो होइन, नत्र बाघ भालुले
यही छोराछोरीले अनि ल्याइपुर्यायो
अनि खाइदिन्थ्यो।
खाइदिन्थ्यो भन्ने कुरो गर्नुभयो होइन।
हो त अनि।
त्यस्तो जङ्गलमा छ भन्नुभयो है। अब त्यस्तो ठाउँमा तपाईँको अब छोरी नै हो, पक्कै पनि यो भिडियो हेर्नुहुन्छ होला, धेरैले यो भिडियो देखेर हामीलाई फोन गर्नुहुन्छ होला।
अनि।
फोटो हामीले भिडियोको स्क्रिनमा राखिदिएका छौँ। दर्शकवृन्द, मिना विक फोटो राम्रोसँग हेर्नुहोला र उहाँलाई तपाईँको कुनै ठाउँ अथवा तपाईँको गाउँमा आएर चाहिँ कोठा खोज्दैछिन् अथवा कुनै होटलमा आएर बसेकी छिन् भने हामीले दिएको सम्पर्क नम्बरमा सम्पर्क गरिदिनु होला, नभए नजिकैको प्रहरी प्रशासनमा खबर गरिदिनु होला भन्दै आजको यस बसाइबाट म खेम देवान बिदा हुन चाहेँ। हस्त नमस्ते।